बसेको कति समय भयो?
लाइन बसेको भयो एक घन्टा जति भइसक्यो।
एक घन्टा भइसक्यो? पाउनु भएको छैन ग्यास?
पाएको छैन, नाति त लिन पठाएको छ कोठामा नातिलाई।
हो र?
अँ।
अनि सरकारले त बजारमा ग्यासको अभाव छैन भनिरहेको छ त।
अब ग्यासै पाएको छैन। अझ दुईवटा एउटा सिलिन्डर खाली छ बाबा र सय बाबा त।
हजुर।
यो नेपाल ग्यास चाहिँ लिएर आएको यहाँ।
हजुर।
अनि हामी त दालमोठ चिउरा खाएर बस्यो।
भोकै बस्नुपर्ने अवस्था आएको छ।
भोग्यो भने दालमोठ चिउराहरू खाएर अनि चाउचाउ खोक्ला च्याउच्याउ खाएर बस्यो। अनि
सबै परिवारै दाल त्यो ऊ मात्रै खाएर बसिराख्नु भएको छ।
उही खाएर बस्यो। अनि 8जनाको परिवार छ मेरो।
हजुर।
अनि त्यही खाने चिउरा दालमोठ।
हजुर।
अनि ग्यास अब छैन। अब
कति दिनदेखि यो ग्यासको अभाव भयो हजुरलाई?
यो पहिले तपाईँलाई भोलि ग्यास आयो, अनिखेरि तिन चारचोटि हाफ आयो होइन।
हजुर।
हाफ आउँदाखेरि अब त भोलि आयो भने खुसी भइयो, अनि भोलि ग्यास आएन।
अब सरकारले त ग्यासको अभाव छैन भनिरहँदाखेरि चाहिँ अहिलेको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनिखेरि त्यहाँबाट जाँदाखेरि अब सिलिन्डर मिल्दैन हुँदैन भन्दाखेरि पैसा सार्छु भन्नु, पैसा दिन्छु भन्दैन, हुँदैन भन्छ। अनि एउटा नेपाल ग्यास छोएर यहाँ लिएर आएको, त्यही नाति चाहिन्छ भनेर अहिले नातिले लिन पठाएको छ। भात त खानै पऱ्यो है। 8जनाको परिवार छ, धेरै गाह्रो छ क्या।
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, ग्यासहरू पाइयोस्, गरिबहरू मरे भोकभोकैले खान पाइएन भन्न चाहन्छु। अरू केही छ त हजुर, यति नै हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।